सवारी चालक महानुभावहरू कृपया ध्यान दिनुहोला। यो सडकमा सबैले सवारीको नियम पालना गर्नुहोला। दर्शकवृन्द नमस्कार। आजको कार्यक्रम हाम्रो सडकमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता नारायण शिवगति। यति बेला झापाको सताक्षीको झिलझिलीको राजमार्गमा छु म। यहाँ देख्न सक्नुहुन्छ, यहाँ सवारीलाई चेक जाँच गर्ने काम ट्राफिक प्रहरी कार्यालय झिलझिलीबाट कडाइका रूपमा भइरहेको छ। सबैले ट्राफिक प्रहरीको नियमलाई पालना गरिदिनु होला। राज्यले तोकेका ठाउँ ठाउँका करहरूलाई कर तिरेर राज्यलाई सहयोग गरिदिनु होला।
एउटा काउन्टर लानु ल।
यस्तो गाडीमा पनि कटाइदिनुहुन्छ। अब त्यसको लागि एउटा सिट बेल्ट लगायो भने ठिकै छ।
यहाँ जरिमानाको रसिद काट्ने काम भइरहेको छ।
पर्छ 579।
काटिहाल्नु भयो।
हजुरको फोन नम्बर दिनु सर।
98 053
98 053
540
500 आहा
62 62 540 62
62 540।
540। जरिवाना काट्नु भयो।
हजुर।
हेलो, के हो सर तपाईँ? त्यो बन्द गर्नु त एकचोटि।
किन
बन्द के हो तपाईँ के भयो?
मैले भिडियो बनाएको, म पत्रकार हो।
ए छोडिदेऊ न, उहाँ आफ्नो काम पत्रकारिता गर्दै।
अझ लाइटमा लाइट बालिदिनु हजुरलाई। अब अलग राम्रो आउँछ।
ल ल,
यहाँ रसिद काट्ने काम भइरहेको छ। हरेक सवारी चालक महानुभावहरू, हरेक सवारी धनी महानुभावहरू राज्यले तोकेका नियम कानुनलाई सबैले पालना गरी राज्यलाई कर तिरेर सहयोग गरौँ भन्न चाहन्छु। आज कार्यक्रम हाम्रो सडकमा हाम्रो सडकको विस्तारको काम पनि धमाधम अगाडि बढिरहेको छ। सडकको विस्तारसँगै जहाँ सडकको छेउछाउमा डाइभर्सनको काम भइरहेको छ, जहाँ स्पिड लिमिट गतिलाई 30 भन्दा बढीको स्पिडमा नचलाइदिनु हुन पनि जयमा कालिका कनेक्सन प्रहरीले सबै सवारी चालक महानुभावहरूलाई अनुरोध गरेको छ।
बाटोमा कहीँ चेक भयो भने बिल खोज्यो भने यो देखाइदिनुहोस् है।
अनि फेरि बिल बुक कहाँ
यहीँ आउनुपर्छ झिलझिली उहाँ अफिसमा।
के हो फेरि सर?
किन अहिले कति
यो अनलाइन हो, यो कम्प्युटरमा दर्ता गरेपछि मात्रै तपाईँको जरिवाना।
त्यो त यो कति काट्नु
यो अब हजुरको पहिलो पटक हो भने 500, दोस्रो पटक हो भने 1000, तेस्रो पटक हो भने 1500 पर्छ।
पहिलोचोटि यो
पहिलोचोटि हो भने 500 पर्छ हजुरको।
कम्प्युटरले कति पटक चेक गर्छ त्यो अनुसार। सेवा वाणिज्य ब्याङ्क जेबाट तिर्दा पनि
भोलि सेवाबाट तिर्दा पनि भयो।
बिल बुक चाहिँ लिन यहाँ आउनु पैसा तिरेपछि यहाँ तिर्दा हुन्छ कि तपाईँको
हजुर अनलाइन। हजुर
वाणिज्य ब्याङ्कमा तिर्नुपर्छ।
हजुर हजुर वाणिज्य ब्याङ्क, ई सेवा, खल्ती जेबाट तिर्दा पनि हुन्छ।
कति दिन पाइयो?
यो 24 घन्टा एक दिनमा तिर्दा हुन्छ हजुरले।
24 घन्टा कटेपछि तिरिसकेर मान्नु बिल बुक लिन आउने पाइएन भने
हजुर हजुरले मिलाएर आउनु न जहिले भए पनि केही हुँदैन, तपाईँलाई डबल त्रिपल फाइन लाग्दैन।
जस्तो 24 घन्टाभित्र पैसा तिरिहाल्यो मान्नु होइन, अनि एउटा कुरो बिल बुक लिन म आउने एक दुई दिन पाइएन भने
केही हुँदैन।
कस्तो अप्ठ्यारो सिस्टम बनाएको
के गर्नु तर पहिले अब हिजो अस्तिसम्म हाम्रो यहाँ स्पोटमै जरिवाना काट्ने थियो, अब त्यो हटाइदियो। अब यो लागु भयो कति आज 2-3 दिन भयो, नभए त हामी स्पोटमै जरिवाना काट्थ्यौँ।
मैले अब हजार
अब